आज हामी इकोनोमिक्सको अर्को इम्पोर्टेन्ट टपिक नेसनल इन्कमलाई डिस्कस गर्नेछौँ। सो नेसनल इन्कम भनेको के हो भन्दाखेरि नेसनल इन्कम भनेको कुनै पनि नेसनभित्र बसोबास गर्ने इन्डिभिजुअलले कुनै एउटा टाइम पिरियडभित्र अर्न गरेको सबै इन्कमको समलाई के भनिन्छ? नेसनल इन्कम भनिन्छ। जस्तो यो नेपाल भयो भने यो नेपालभित्र चाहिँ बसोबास गर्ने सम्पूर्ण व्यक्तिले कमाएको इन्कमको सम नै के हो भन्दाखेरि नेसनल इन्कम हो। जस्तो यिनीहरूले कमाएको इन्कम प्लस यिनीहरूले कमाएको इन्कम प्लस यिनीहरूले कमाएको इन्कम प्लस यिनीहरूले कमाएको इन्कम प्लस यिनीहरूले कमाएको इन्कम, यो सबैको इन्कमलाई जोडिदिने हो भने के आउँछ? नेसनल इन्कम आउँछ। सो नेसनल इन्कम के हुने भयो भन्दाखेरि कुनै पनि देशभित्र बसोबास गर्ने सम्पूर्ण व्यक्तिले कुनै एउटा टाइम पिरियडभित्र कमाएको इन्कमलाई चाहिँ के भनिन्छ? कमाएको इन्कमको समलाई नै के भनिन्छ? नेसनल इन्कम भनिन्छ। So national income basically calculate गर्दाखेरि पार्टिकुलर पिरियड टाइमलाई चाहिँ कति मान्छ भन्दाखेरि एक वर्ष मानेको हुन्छन्। के कति मानेको हुन्छन्? एक वर्ष मानेको हुन्छन्। एक वर्ष मानेको हुन्छन्। सो एक वर्षभित्र कुनै देशभित्र बसोबास गर्ने सम्पूर्ण व्यक्तिले कमाएको आयको समलाई नै के भनिन्छ? नेसनल इन्कम भनिन्छ। अब नेसनल इन्कमलाई क्यालकुलेट गर्नको लागि एउटा फर्मुला चाहिँ युज गर्न सकिन्छ। सिम्पल छ, जुन हामीले फर्मुला यहाँ डेफिनेसनमा युज गरेको छौँ त्यसलाई चाहिँ सिम्बलमा प्रेजेन्ट गर्यो भने फर्मुला भइहाल्छ। National income refers to the sum of income earned by all the individual of the nation in a particular period of time. के भन्छ? National income refers to the sum of the income earned by all the individual of a nation in a particular period of time. यही नै के हो नेसनल इन्कम। अब यसलाई सिम्बलिकल्ली रिप्रेजेन्ट गर्न पऱ्यो भने एले कमाएको इन्कम प्लस एले कमाएको इन्कम प्लस एले कमाएको इन्कम प्लस एले कमाएको इन्कम, यसरी सबैले कमाएको इन्कमलाई जोड्ने त हो। सो त्यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि Y1 भनेको इन्डिभिजुअल वानको इन्कम, Y2 भनेको इन्डिभिजुअल टूको इन्कम, Y3 भनेको इन्डिभिजुअल थ्रीको इन्कम, Y4 भनेको इन्डिभिजुअल फोरको इन्कम, Y5 भनेको इन्डिभिजुअल फाइभको इन्कम, Y6 भनेको इन्डिभिजुअल सिक्सको इन्कम, Y7 भनेको इन्डिभिजुअल सेभेनको इन्कम। यसरी अराउन्ड 3 करोड नेपालीले एक वर्षभित्र कमाउने आयको सम नै के हो भन्दाखेरि नेसनल इन्कम हो। सो नेसनल इन्कम चाहिँ गाह्रो छैन, एकदम सजिलो छ। नेसनल इन्कम भनेको के बुझ्न पर्यो भन्दा देशमा बसोबास गर्ने देशको सम्पूर्ण इन्डिभिजुअलले कमाएको आयको सम नै के हो? नेसनल इन्कम हो। सिम्पली यो वार्षिक रूपमा चाहिँ क्यालकुलेट गरिन्छ। अब यहाँ कम्पोनेन्ट अफ नेसनल इन्कम आउँछ के। कम्पोनेन्ट अफ नेसनल इन्कममा पहिलो कम्पोनेन्ट आउँछ ग्रस डोमेस्टिक प्रोडक्ट, जसलाई नेपालीमा के भन्छ? कुल गृहस्थ उत्पादन। गृहस्थ उत्पादन भन्ने बित्तिकै के बुझ्न पर्यो भन्दा देशको उत्पादन। कुल गृहस्थ उत्पादन भनेको देशको कुल उत्पादनको मार्केट भ्यालु नै के हो भन्दाखेरि जिडिपी हो। जस्तो यो नेपाल भयो भने यो नेपालको सीमाभित्र चाहिँ सपोज सुगर प्रोडक्सन हुन्छ, विट प्रोडक्सन हुन्छ, पेड्डी प्रोडक्सन हुन्छ, ब्रेड प्रोडक्सन हुन्छ, कार हुन्छ, मोटर हुन्छ, यस्तै अन्य गुड्स एन्ड सर्भिसेस प्रोडक्सन हुन्छ। यो टेरिटरीभित्र, यो सीमाभित्र चाहिँ यस्ता गुड्सहरू प्रोडक्सन हुन्छन्। यी गुड्सको चाहिँ मार्केट भ्यालु नै के हो भन्दाखेरि जिडिपी हो। यो गुड्सको मार्केट भ्यालुको सम नै के हो भन्दा जिडिपी हो। जस्तो सुगर, यो सुगर भयो भने यसको प्राइसलाई सपोज P1 मानिदिने, के मानिदिने? P1 into के गरिदिने, यसको क्वान्टिटीलाई के मानिदिने? Q1 मानिदिने। यस्तै विटको प्राइसलाई के मानिदिने, सरी यहाँ चाहिँ मल्टिप्लाई हुन्छ, यो मल्टिप्लाई हो। विटको चाहिँ प्राइसलाई P2 मानिदिने, क्वान्टिटीलाई चाहिँ यसको के मानिदिने भन्दाखेरि Q2 मानिदिने के। सो यहाँबाट के भयो भन्दाखेरि सुगरको प्राइस P1 छ, क्वान्टिटी Q1 छ भने दुइटैको मल्टिप्लाई गरिसकेपछि जुन भ्यालु आउँछ यो भनेको सुगरको टोटल भ्यालु हो क्या। सुगरको टोटल मार्केट भ्यालु चाहिँ यो दुइटाले मल्टिप्लाई गर्दा आइहाल्छ। यस्तै P2 into Q2 गर्दाखेरि विटको पनि के आउँछ? टोटल मार्केट भ्यालु आउँछ। यस्तै पेड्डीमा तिम्रो P3 into Q3 गरिदिइसकेपछि के आउँछ यहाँ पनि के आउँछ भन्दाखेरि यहाँ चाहिँ के आउँछ? पेड्डीको मार्केट भ्यालु आउँछ। यस्तै ब्रेडमा P4 into Q4 गरिदियो भने ब्रेडको पनि के आउँछ? मार्केट भ्यालु आउँछ। कारको पनि यस्तै, मोटरको पनि यस्तै गर्दाखेरि के आउँछ? यिनीहरूको चाहिँ सिङ्गल सिङ्गल के आयो? मार्केट भ्यालु आयो। अब यो प्लस यो प्लस यसको मार्केट भ्यालु प्लस यसको मार्केट भ्यालु, यसरी चाहिँ सबै प्रोडक्सनको मार्केट भ्यालु जोडिदिने हो भने के आउँछ? हाम्रो जिडिपी आउँछ। के आउँछ अरे? जिडिपी आउँछ। सो जिडिपी भनेको के रहेछ भन्दा the market value of all the finished, finished भनेको final, ready to consume, not intermediate goods, not intermediate goods. Intermediate भनेको त्यस्तो गुड जसलाई चाहिँ अर्को गुड प्रोडक्सन गर्नको लागि युज गरिन्छ। जस्तै समोसाको लागि आलु भयो, आलु इन्टरमिडिएट गुड्स हुन्छ समोसाको लागि। मिठाईको लागि चिनी भयो, मिठाईको लागि चिनी भयो। त्यसपछि चाहिँ चियापत्ती, सरी चियापत्ती भन्न मिल्दैन, त्यस्तै ब्रेड एन्ड बिस्किटको लागि विट भइहाल्यो होइन। यिनीहरूले चाहिँ के भन्छ? इन्टरमिडिएट गुड्स भन्छ। सो इन्टरमिडिएट गुड्सको भ्यालुलाई चाहिँ हामीले ग्रस डोमेस्टिक प्रोडक्टभित्र क्यालकुलेट गर्दैनौँ, त्यसलाई राख्दैनौँ, त्यसलाई इग्नोर गर्छौँ। सो जिडिपी भनेको के रहेछ भन्दाखेरि market value of all final goods and services produce within a domestic territory. Domestic territory भन्दाखेरि यो सीमाभित्र के, यो सीमाभित्र हो, यो सीमाभित्र चाहिँ यो जुन सीमा छ हाम्रो, यो सीमाभित्र जुन प्रोडक्सन हुन्छ त्यसैको मार्केट भ्यालु हो। यसमा चाहिँ इन्टरमिडिएट गुड्सलाई इग्नोर गर्नुपर्ने हुन्छ। इन्टरमिडिएट गुड्स भनेको मैले भनिसकेँ त्यस्तो गुड जसलाई चाहिँ अरू गुड प्रोडक्सनको लागि युज गरिन्छ, जस्तो चाहिँ ब्रेडको लागि विट भइहाल्यो, बिस्किटको लागि विट भइहाल्यो, मिठाईको लागि चिनी भइहाल्यो होइन। यिनीहरूलाई चाहिँ इन्टरमिडिएट गुड्स भन्छ। इन्टरमिडिएट गुड्सको भ्यालुलाई चाहिँ हामीले जिडिपीमा युज गर्दैनौँ किनभने डबल काउन्टिङ हुन जान्छ। फाइनल गुडमा त आउँछ आउँछ, इन्टरमिडिएट गुड्स आफैमा पनि फेरि के हुन्छ हाम्रो चाहिँ जिडिपीमा आउँछ। सो डबल काउन्टिङ भइहाल्छ। डबल काउन्टिङ भयो भने चाहिँ रियल भ्यालु चाहिँ फाइन्ड आउट गर्न गाह्रो हुन्छ। त्यही भएर इन्टरमिडिएट गुड्सलाई चाहिँ हामीले साइडमा राखेर फाइनल गुडलाई मात्रै चाहिँ युज गर्छौँ to what? To calculate gross domestic product. So मैले भनिसकेँ यो फर्मुला चाहिँ गाह्रो छैन। जिडिपी भनेको अब इकोनोमीभित्र different type of goods and services production हुन्छ। So different type of goods and सर्भिसेसको price into quantity गरेर सबैलाई जोड दिने भने के आउँछ अरे? जिडिपी आउँछ। यहाँ चाहिँ I think जिडिपीमा चाहिँ कन्फ्युजन छैन होला। जिडिपी भन्ने बित्तिकै के बुझ्न पर्यो भन्दाखेरि यो इकोनोमीभित्र, यो हाम्रो टेरिटरीभित्र, हाम्रो यो टेरिटरीभित्र, हाम्रो यो टेरिटरीभित्र, हाम्रो यो टेरिटरीभित्र जुन हाम्रो यो सीमा छ यो भित्र नेपालीले प्रोडक्सन गरे पनि जिडिपी हो, विदेशीले प्रोडक्सन गरे पनि के हो? जिडिपी नै हो। किनभने जिडिपी भनेको के हो भन्दाखेरि यो हाम्रो इकोनोमीभित्र, यो हाम्रो इकोनोमीभित्र, यो हाम्रो यो टेरिटरी, यो हाम्रो सीमाभित्र चाहिँ एक वर्षभित्र प्रोडक्सन हुने हरेक गुडको मार्केट भ्यालुको सम नै के हो भन्दाखेरि जिडिपी हो। सो अब यहाँ चाहिँ विनोद चौधरीले प्रोडक्सन गरे पनि जिडिपी हो, त्यसपछि चाहिँ अदानी अम्बानीले आएर प्रोडक्सन गर्नु पनि के हो? जिडिपी नै हो। सो के बुझ्न पर्यो भन्दाखेरि यो टेरिटरीभित्र प्रोडक्सन हुने गुड्सको मार्केट भ्यालु नै, फाइनल गुड्सको मार्केट भ्यालु नै के हो? जिडिपी हो। नेपालीले प्रोडक्सन गरे पनि जिडिपी नै हो, फरेनरले आएर प्रोडक्सन गरे पनि त्यो जिडिपी नै हो। I hope यो क्लियर होला। यसपछि अर्को टपिक छ हाम्रो चाहिँ जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्ट पछि अर्को टपिक आउँछ हाम्रो एनडिपी। एनडिपी आउँछ। एनडिपी अर्को यो इम्पोर्टेन्ट टपिक। यो एनडिपी भनेको केही पनि होइन, एकदम सजिलो हो। ग्रस डोमेस्टिक प्रोडक्ट बुझिसकेपछि एनडिपी भनेको के हो? ग्रस डोमेस्टिक प्रोडक्ट र डेप्रिसिएसनको डिफ्रेन्स नै हो। सो यो जिडिपी भयो, यो जिडिपीबाट डेप्रिसिएसन घटाइदिने हो भने के आउँछ? नेट डोमेस्टिक प्रोडक्ट आउँछ, net domestic product. So net domestic प्रोडक्टबाट हामीलाई जिडिपीमा जान पऱ्यो भने डेप्रिसिएसन जोडिदिन्छौँ र जिडिपीबाट, ग्रस डोमेस्टिक प्रोडक्टबाट नेट डोमेस्टिक प्रोडक्टमा आउन पऱ्यो भने हामीले के गरिदिन्छौँ? डेप्रिसिएसनलाई घटाइदिन्छौँ। यो गाह्रो छैन, यो एकदम सजिलो हो। त्यसपछि आउँछ gross national product. So GDP र जिएनपीमा चाहिँ धेरै कन्फ्युजन हुन्छ। सो आज म यसलाई चाहिँ क्लियर गर्ने ट्राई गर्छु। सो अघि नैको इक्जाम्पलमा मैले के भने भन्दाखेरि यो नेपालको सीमाभित्र, यो नेपालको सीमाभित्र, यो नेपालको सीमाभित्र, यो जुन नेपालको सीमाभित्र चाहिँ विदेशीले प्रोडक्सन गरे पनि जिडिपी, नेपालीले प्रोडक्सन गरे पनि जिडिपी। तर अब के हुन्छ भन्दाखेरि अब यहाँ थोरै डिफ्रेन्ट के छ भन्दाखेरि ग्रस नेसनल प्रोडक्टमा के हुन्छ भन्दाखेरि ग्रस नेसनल प्रोडक्टमा चाहिँ ग्रस नेसनल प्रोडक्ट यो इम्पोर्टेन्ट चाहिँ यो बुझ्न पर्छ। Domestically owned resources or factor of production. So मैले योभन्दा अगाडिको टपिकमा पनि फ्याक्टर अफ प्रोडक्सनलाई डिफाइन गरिसकेँ। फ्याक्टर अफ प्रोडक्सन भनेको ल्यान्ड, लेबर, क्यापिटल र इन्टरप्राइजेस भन्छ क्या। So domestically owned resources or factor of production. So domestically owned भनेको सिम्पल यो टेरिटरीभित्र, यो नेपालको इकोनोमी छ भने यो नेपालको यो टेरिटरीभित्र चाहिँ जुन ल्यान्ड, लेबर, क्यापिटल र इन्टरप्राइजेस छ तिनीहरूले प्रोडक्सन गरेको गुड्स एन्ड सर्भिसेसको मार्केट भ्यालुको सम नै के हो भन्दा ग्रस नेसनल प्रोडक्ट हो। एकचोटि म फेरि भन्छु, जिडिपी भनेको यो टेरिटरीभित्र, यो जुन हाम्रो चाहिँ सीमा है, यो सीमाभित्र प्रोडक्सन हुने गुड्स एन्ड सर्भिसेसको भ्यालु जिडिपी हो। तर जिएनपी भनेको के हो भन्दाखेरि यो सीमाभित्र हुने factor of production, land, labour, capital, इन्टरप्राइजेसले production गरेको गुड्स एन्ड सर्भिसेसको भ्यालुको सम नै के हो? ग्रस नेसनल प्रोडक्ट हो। एकचोटि फेरि क्लियर बनाएँ, जिडिपी भनेको के हो? यो सीमाभित्र प्रोडक्सन भएको आउटपुटको मार्केट भ्यालुको सम जिडिपी हो। तर जिएनपी भनेको के हो भन्दाखेरि यो बाउन्ड्री लाइनभित्र, यो सीमाभित्र रहेको factor of production, land, labour, capital, इन्टरप्राइजेसले production गरेको। फरक चाहिँ यो सीमाभित्र प्रोडक्सन हुनु र यो सीमाभित्र रहेको ल्यान्ड, लेबर, क्यापिटल र इन्टरप्राइजेसले प्रोडक्सन गर्ने आउटपुट बिच फरक छ।
किन फरक छ भन्दाखेरि यो सीमाभित्र त विदेशी फ्याक्टर अफ प्रोडक्सन पनि आएर प्रड्युस गर्न पायो नि त। जस्तो यो भित्र सपोज अम्बानीले आएर प्रोडक्सन गर्यो भने अम्बानी त नेपाली फ्याक्टर अफ प्रोडक्सन होइन नि त, अम्बानी त फरेन फ्याक्टर अफ प्रोडक्सन हुन्। सो फरेन फ्याक्टर अफ प्रोडक्सनले त foreign factor of production त ग्रस नेसनल प्रोडक्टभित्र आउँदैन। ग्रस नेसनल प्रोडक्टभित्र के आउँछ त भन्दा domestically own resources or factor of प्रोडक्सनले production गरेको आउटपुट हो कि नै। सो के बुझ्न पर्यो भन्दाखेरि जिडिपी र जिएनपीमा के फरक रहेछ भन्दाखेरि जिडिपी भनेको सीमाभित्र, हाम्रो सीमाभित्र प्रोडक्सन हुने आउटपुटको सम हो, आउटपुटको मोनिटरी भ्यालुको सम हो। तर जिएनपी ग्रस नेसनल प्रोडक्ट भनेको के रहेछ भन्दाखेरि नेपालभित्र रहेको फ्याक्टर अफ प्रोडक्सनले नेपालभित्र वा नेपाल बाहिर प्रोडक्सन गरेको आउटपुटको सम, आउटपुटको मनी भ्यालुको सम नै के हो भन्दाखेरि ग्रस नेसनल प्रोडक्ट हो। एकचोटि फेरि भने जिडिपी भनेको नेपालको सीमाभित्र प्रोडक्सन हुने आउटपुटको मनी भ्यालुको सम हो भने जिएनपी भनेको के हो भन्दा नेपालभित्र रहेको फ्याक्टर अफ प्रोडक्सनले नेपालभित्र वा नेपाल बाहिर प्रोडक्सन गरेको आउटपुटको सम नै के हो भन्दा ग्रस नेसनल प्रोडक्ट हो। मैले एउटा इक्जाम्पल भन्छु सिम्पल, जस्तो म आफ्नो इक्जाम्पल दिएँ, म भनेको नेपालको नागरिक भनेपछि नेपालको फ्याक्टर अफ प्रोडक्सनभित्र म पनि आउँछु एज अ लेबर। यदि मैले नेपालमा आउटपुट प्रोडक्सन गरेँ भने त्यो जिडिपीको पार्ट हुन्छ। यदि म इन्डियामा गएर काम गरेर पैसा कमाएँ भने त्यो फेरि के को पार्ट हुन्छ? जिएनपीको पार्ट हुन्छ। किनभने जिएनपीले के इन्क्लुड गर्छ भन्दाखेरि domestically own factor of production भनेको नेपालको सीमाभित्रको फ्याक्टर अफ प्रोडक्सनले प्रोडक्सन गरेको आउटपुट। त्यस्तै फरेनरले आएर नेपालमा प्रोडक्सन गर्यो भने त्यो जिडिपीको पार्ट त हुन्छ, तर फरेनरले प्रोडक्सन गरेको आउटपुट जिएनपीको पार्ट हुँदैन, किनभने फरेनर भनेको नेपालको फ्याक्टर अफ प्रोडक्सन होइन। एकदम कन्फ्युजिङ छ। सो सिम्पली के बुझ्न पर्यो भन्दाखेरि यदि फ्याक्टर अफ प्रोडक्सन नेपालको हो भने त्यसले प्रड्युस गरेको आउटपुटको सम जिएनपीभित्र आउँछ र नेपालको सीमाभित्र प्रोडक्सन भएको आउटपुटको सम फेरि के हो? ग्रस डोमेस्टिक प्रोडक्ट हो। I hope यो क्लियर भयो होला। भएको छैन भने चाहिँ मलाई चाहिँ पर्सनल्ली सोद्धा पनि हुन्छ। यो ग्रस नेसनल प्रोडक्ट भनेको सिम्पली डोमेस्टिकल्ली ओन्ड रिसोर्सेस अथवा फ्याक्टर अफ प्रोडक्सनले प्रड्युस गरेको आउटपुटको सम नै के हो भन्दा ग्रस नेसनल प्रोडक्ट हो। यहाँ एनएनपी भनेको, सरी यहाँ जिएनपी भनेको यो के रहेछ भन्दा GDP plus net factor income from abroad. So GDP बुझियो, जिडिपी बुझियो भनेपछि जिडिपी, यो जिडिपी भयो होइन, यो सपोज जिडिपी भयो। अब मैले के भनेको अघि भन्दाखेरि यो ग्रस नेसनल प्रोडक्ट जुन हाम्रो जिएनपी छ, यो जिएनपीमा चाहिँ के आउँदैन भन्दाखेरि विदेशीले नेपालमा आएर प्रोडक्सन गरेछ भने त्यसको मार्केट भ्यालु अथवा चाहिँ विदेशीले नेपालमा आएर आउटपुट गर्यो, प्रोडक्सन गर्यो भने त्यो जिडिपीभित्र आउँछ, तर के भित्र आउँदैन भन्दाखेरि हाम्रो के भित्र आउँदैन रे, हाम्रो चाहिँ जिएनपीभित्र आउँदैन। भनेपछि सरी म यसलाई एकदम एकदम बुझाउने कोसिस गर्छु, एकदम एकदम कम्प्लेक्स छ क्या यो, नबुझेपछि एकदम गाह्रो पनि हुन्छ यो टपिक। जस्तो यहाँ मैले के भने भन्दाखेरि जिएनपी छ होइन, यो जिएनपी भनेको के रहेछ अरे, यो जिएनपी भनेको डोमेस्टिकल्ली ओन फ्याक्टर अफ प्रोडक्सनले प्रोडक्सन गरेको आउटपुटको सम हो। सो सिम्पल, यो जिएनपी भयो। अब जिडिपी जुन थियो, जिडिपी भनेको नेपालको सीमाभित्र प्रोडक्सन भएको आउटपुटको सम हो। अब मैले के भने भन्दाखेरि नेपालको सीमाभित्र फरेनरले आएर पनि प्रोडक्सन गर्न सक्छ। सो फरेनरलाई चाहिँ यदि पेमेन्ट भएको छ भने त्यो पेमेन्टलाई घटाउनुपर्छ, पेमेन्टलाई के गर्नुपर्छ अरे, घटाउनुपर्छ है। अनि अब नेपालको फ्याक्टर अफ प्रोडक्सनले विदेशमा गएर पनि प्रोडक्सन गर्न पाउँछ। सो यो चाहिँ के भयो, रिसिप्ट भयो, त्यसलाई जोड दिन पर्यो। यसरी चाहिँ हामी के निकाल्छौँ, जिएनपी निकाल्छौँ है। जिएनपी भनेको जिडिपी माइनस पेमेन्ट, पेमेन्ट कसलाई गर्ने हो, फरेनरलाई, payment made to the foreign factor of production plus receipt that comes from the domestic sector, domestic factor of production that is used in the foreign countries के, त्यसरी बुझ्दा हुन्छ। अब यसलाई चाहिँ अर्को सिम्पली के लेख्न सकिन्छ भन्दाखेरि जिडिपी यो जिडिपी प्लस ब्रेकेटमा आर माइनस पी, ओके, यसरी पनि लेख्न सकिन्छ। यो आर माइनस पी भनेको फेरि के हो, net factor income from abroad हो। के हो अरे, net factor income from abroad हो। सो जिडिपी प्लस एनएफआइए गऱ्यो भने के आउँछ अरे, हाम्रो जिएनपी आउँछ। जिएनपी पछि एनएनपीमा गइन्छ। सो बेसिकली चाहिँ ग्रस टु नेट जानु पऱ्यो भने डेप्रिसिएसन घटाइन्छ है। ग्रसबाट यदि नेटमा गइन्छ भने, ग्रसबाट यदि नेटमा गइन्छ भने ग्रस टु नेट गयो भने, ग्रस टु नेट गयो भने डेप्रिसिएसनलाई घटाउनुपर्छ र नेटबाट फेरि यदि ग्रसमा आइन्छ भने फेरि के गरिन्छ, डेप्रिसिएसन जोडिन्छ। अनि यताबाट चाहिँ यता जान पऱ्यो भने डेप्रिसिएसन घटाउने र नेटबाट फेरि ग्रसमा आउन पऱ्यो भने डेप्रिसिएसन जोड्न पऱ्यो। So I don't think net national product चाहिँ त्यति इम्पोर्टेन्ट छ भन्नलाई अहिले। सो मोस्ट इम्पोर्टेन्ट भनेको ग्रस नेसनल प्रोडक्ट र जिडिपी थियो, त्यो हामीले बुझिसकेका छौँ। अब त्यसपछि चाहिँ के छ भन्दाखेरि पर्सनल इन्कम छ। पर्सनल इन्कम भनेको एकदम सजिलो छ। Total income received by all the individuals and the households of a country. So personal income भनेर रहेछ। पर्सनल इन्कम भनेको पिआई भन्छ क्या। सो पर्सनल इन्कम भनेको के हो भन्दाखेरि total income received by all the individual and household of a country from all possible sources before payment of direct taxes during a year called is personal income. So personal income भनेको के हो भन्दाखेरि मान्छेको हातमा आएको इन्कम के, एक वर्षभित्र चाहिँ डिरेक्ट ट्याक्स नघटाई आएको सबै इन्कम चाहिँ के हो, पर्सनल इन्कम हो। के बुझ्न पर्यो भन्दाखेरि total income received by all the individuals and the household of a country from all possible sources before the payment of direct taxes during a year is called what personal income. त्यसलाई हामीले पर्सनल इन्कम भन्छ। सो पिआई भनेको के हो भन्दाखेरि national income minus undistributed profit minus corporate income tax, social security contribution plus transfer of payment. के बुझ्न पर्यो भन्दाखेरि नेसनल इन्कम भनेको पर्सनल इन्कम के अरे यो नेसनल इन्कम र पर्सनल इन्कम बराबर हुँदैन। सो यहाँ के बुझ्न पर्यो भन्दा सिम्पल कुरा के बुझ्न सकिन्छ भन्दाखेरि नेसनल इन्कमबाट चाहिँ अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट भनेको सिम्पल पर्सनल इन्कम भनेको मान्छेको हातमा आएको इन्कम क्या, हाम्रो हातमा आएको इन्कमलाई पर्सनल इन्कम, पर्सनल इन्कम भनेको व्यक्तिगत इन्कम जुन हामीले खर्च गर्न पाउँछौँ त्यो इन्कमलाई नेसनल इन्कम भन्छौँ। अनि नेसनल इन्कममा चाहिँ सरी त्यसलाई चाहिँ पर्सनल इन्कम भन्छौँ। अनि नेसनल इन्कम चाहिँ हाम्रो हातमा आउने इन्कम होइन, नेसनल इन्कम भनेको त आउटपुटको मोनेटरी भ्यालु हो क्या। त्यसबाट यहाँ घटाइन्छ, के के घटाइन्छ भन्दाखेरि undistributed corporate profit. Undistributed corporate profit भनेको बिजनेसले गरेको प्रफिटको अनडिस्ट्रिब्युटेड पार्ट जसलाई हामीले रिजर्भ भन्छौँ क्या, रिजर्भ अथवा चाहिँ रिटेन अर्निङ भन्छौँ क्या। के भन्छौँ अरे, रिटेन अर्निङ हो। यो रिटेन अर्निङ चाहिँ नेसनल इन्कमबाट घटाइन्छ किनभने यो हाम्रो हातमा आउँदैन। कर्पोरेट इन्कम ट्याक्स भनेको ट्याक्स पनि गभर्मेन्टलाई पे गरिन्छ, यो हाम्रो हातमा आउने होइन। सोसल सेक्युरिटी कन्ट्रिब्युसन भन्छौँ, यो पनि हाम्रो हातमा आउँदैन, यो पनि हामीले चाहिँ सोसल सेक्युरिटी कन्ट्रिब्युसन यो पनि हामीले जम्मा गर्नुपर्ने हुन्छ। अनि ट्रान्सफर अफ पेमेन्ट भनेको नेपाल सरकारले चाहिँ इन्डिभिजुअललाई दिने भत्ताहरूलाई जोड्नुपर्छ। सो पर्सनल इन्कम भनेको व्यक्तिको हातमा के आउँछ त, नेसनल इन्कम पुरै आउनु पर्ने हो, तर के आउँदैन भन्दाखेरि undistributed corporate profit, retain earning भनेको कम्पनीमै हुन्छ, कर्पोरेट इन्कम ट्याक्स गभर्मेन्टसँग गइहाल्छ, सोसल सेक्युरिटी कन्ट्रिब्युसन पनि गभर्मेन्टसँगै जान्छ र ट्रान्सफर अफ पेमेन्ट फेरि के हुन्छ भन्दा गभर्मेन्टले हामीलाई चाहिँ प्रोभाइड गर्छ। सो यसको सम चाहिँ पर्सनल इन्कम भनेको मान्छेको इन्कम के, मान्छेको हातमा रहेको इन्कम जुन उसले खर्च गर्न पाउँछ, खर्च गर्नको लागि पनि क्राइटेरिया हुन्छ, उसले चाहिँ डाइरेक्ट ट्याक्सेस घटाउनु पर्ने हुन्छ। डाइरेक्ट ट्याक्स घटाइसकेपछि बल्ल चाहिँ खर्च गर्न पाउँछ। सो बेसिकली पर्सनल इन्कम भनेको हाम्रो हातमा रहेको इन्कम नै हो। त्यसपछि डिस्पोजेबल पर्सनल इन्कम आउँछ। डिस्पोजेबल पर्सनल इन्कम भनेको मान्छेले चाहिँ खर्च गर्न पाउने क्या। सो इन्कमबाट चाहिँ अभियसली डिरेक्ट ट्याक्स तिरिन्छ, डाइरेक्ट ट्याक्स तिरिसकेपछि बचेको इन्कमलाई चाहिँ हामी डिस्पोजेबल पर्सनल इन्कम भन्छ, which is consumable, consume गर्नको लागि त्यसलाई युज गर्न सकिन्छ। सो पर्सनल इन्कम पछि अर्को आउँछ per capita income. Per capita income भनेको प्रति व्यक्ति आय हो। प्रति व्यक्ति आय भनेको के बुझ्न पर्यो भन्दाखेरि कुनै देशभित्र चाहिँ 1 लाख मान्छे बसोबास गर्छन् भने ती 1 लाख व्यक्तिको प्रति व्यक्तिको आय कति छ त। सो त्यसरी क्यालकुलेट गर्न अलिक गाह्रो हुन्छ, क्यालकुलेट गर्न पनि सकिन्न, त्यही भएर चाहिँ यो एभरेजमा हुन्छ, एभरेजमा चाहिँ निकालिन्छ। सो सपोज चाहिँ यो वर्षको नेसनल इन्कम चाहिँ 500 करोड छ, 500 CR छ। अनि चाहिँ नेपालीको जनसङ्ख्या कति छ, 3 CR छ। अनि यसरी चाहिँ के गर्यो भन्दा 500 करोडलाई चाहिँ 300 करोडले 3 करोडले डिभाइड गर्यो भने के आउँछ भन्दाखेरि पर क्यापिटा इन्कम आउँछ क्या। सो पर क्यापिटा इन्कम भनेको average income of the people of a country in a particular area, sorry year के, कुनै एउटा पार्टिकुलर इयरमा चाहिँ इन्कम कुनै कन्ट्रीको चाहिँ प्रत्येक इन्डिभिजुअलको एभरेज इन्कमलाई चाहिँ पर क्यापिटा इन्कम भनिन्छ। सो I hope यो चाहिँ क्लियर छ होला। सो बेसिकली नेसनल इन्कम भनेको के रहेछ भन्दा नेसनल इन्कम रहेछ देशको इन्डिभिजुअल, देशको प्रत्येक इन्डिभिजुअलले एक वर्षभित्र कमाएको आएको सम नै के हो, नेसनल इन्कम हो। त्यसपछि चाहिँ जिडिपीको कुरा गर्दाखेरि नेपालको सीमाभित्र नेपालीले प्लस विदेशीले प्रोडक्सन गरेको आउटपुटको सम के हो भन्दाखेरि ग्रस डोमेस्टिक प्रोडक्ट हो।
अनि ग्रस नेसनल प्रोडक्ट भनेको फेरि के भइहाल्यो भन्दा ग्रस डोमेस्टिक प्रोडक्ट भनेको के रहेछ भन्दाखेरि नेपाली फ्याक्टर अफ प्रोडक्सनले, नेपालको फ्याक्टर अफ प्रोडक्सन, नेपालको ल्यान्ड, लेबर, क्यापिटल होइन, अर्गनाइजेसनले नेपालमा होस् या विदेशमा होस् गएर प्रोडक्सन गरेको आउटपुटको सम नै के हो भन्दाखेरि ग्रस नेसनल प्रोडक्ट भयो होइन। अब ग्रस नेसनल प्रोडक्टको लागि चाहिँ जिडिपीमा net factor income from abroad जोडिन्छ। किन जोडिन्छ भन्दाखेरि net factor income from abroad भनेको के रहेछ भन्दाखेरि यो रहेछ हाम्रो receipt minus payment. So receipt minus payment, receipt के हो भन्दाखेरि नेपालीले विदेशमा गएर प्रोडक्सन गर्यो भने त्यो रिसिप्ट हुन्छ, विदेशीले नेपालमा चाहिँ आएर प्रोडक्सन गर्यो भने उसलाई पेमेन्ट गरिन्छ। सो दुइटाको डिफ्रेन्स के रहेछ भन्दाखेरि ग्रस नेसनल प्रोडक्ट रहेछ क्या, सरी दुइटैको डिफ्रेन्स रहेछ net factor income from abroad. यसलाई चाहिँ लगेर जिडिपीमा जोडियो भने के आउँछ, ग्रस नेसनल प्रोडक्ट आउँछ। यो एनएफआइए चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, it depends on the question, के क्वेसनमा डिपेन्ड गर्छ। पर्सनल इन्कम भनेको इन्डिभिजुअलको हातमा आउने इन्कम चाहिँ के हो भन्दाखेरि पर्सनल इन्कम हो, जुन उसले खर्च गर्न पाउँछ। तर क्राइटेरिया त्यसमा के रहेछ भन्दाखेरि त्यसमा चाहिँ डाइरेक्ट ट्याक्सेस पहिला घटाउनु पर्ने हुन्छ। डाइरेक्ट ट्याक्सेस घटाइसकेपछि बल्ल खर्च गर्न पाउँछ, त्यो disposable income. So personal income भनेको के हो भन्दाखेरि income received by all the individual of a nation from all possible sources before the deduction of the direct taxes. Direct tax घटाउनु पूर्व व्यक्तिले रिसिभ गरेको सबै आयको सम के हो भन्दा पर्सनल इन्कम हो क्या। सो डिस्पोजेबल इन्कम पनि सजिलो छ। अनि पर क्यापिटा इन्कम भनेको average income of the people of a country in a particular period of time, के अरे period of in a particular year भन्ने हुन्छ क्या। जस्तो 2025मा चाहिँ प्रति व्यक्ति आय कति छ त, प्रति व्यक्ति आय भनेको प्रति व्यक्ति आय के, आयलाई टोटल आयलाई टोटल नेसनल इन्कमलाई चाहिँ नम्बर अफ पपुलेसनले, टोटल पपुलेसनले डिभाइड गर्यो भने के आउँछ, पर क्यापिटा इन्कम आउँछ। I hope यो टपिक क्लियर भयो। Thank you so much for watching. कुनै डाउट, कुनै क्वेरी, कुनै क्वेसन छ भने कमेन्ट डाउन गर्नु, नै भने मेरो चाहिँ फेसबुक र इन्स्टाग्राममा चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ टिकटक युज गर्दैन, सो मैले त्यसको लिङ्क चाहिँ राखिदिएको छैन।